ल छोटो लामो।
के भएछ, एक दिन मैले अनुभव गरेको कुरा हो, यो हजुरहरूलाई सेयर गर्न लाग्यो। पढाउँदै गर्दाखेरि एउटा चाहिँ 4 कक्षाको बच्चाले इलेक्ट्रिसिटीलाई चाहिँ इलेक्ट्रिसिटी भनेर चाहिँ प्रोनाउन्सिएसन गर्यो। अनि धेरै पटक ट्राई गरेँ मैले उसलाई चाहिँ सम्झाउन, अर्थाउन र त्यसलाई चाहिँ करेक्सन गर्नलाई, उसले सकेन। र अनि एक दिन प्यारेन्ट्स बोलाएर लिएर आउँछ, प्यारेन्ट्सलाई चाहिँ सम्झाउनु पऱ्यो, सायद घरबाटै केही चाहिँ सुधार आउँछ कि भनेर चाहिँ बोलाएँ। उसको मम्मी आउनुभयो अनि सुनाएँ मैले, तपाईँको बच्चाले इलेक्ट्रिसिटीलाई इलेक्ट्रिसिटी भन्छ, सुधार गर्नु पऱ्यो भनेर भनेको। उसको मम्मीले के भन्नुभयो, सर छोडिदिनु न, मेरो बच्चाको क्यापासिटी नै यति नै हो भनेछ। ओहो, यहाँ त चाहिँ आमामा होइन, यो त बुवामै पो खराबी हो कि होइन, बुवालाई पनि एक दिन बोलाउनु लगाउनु पऱ्यो, सोध्नु पऱ्यो भनेर ल भोलि चाहिँ तिम्रो बुवालाई लिएर आऊ है, तिम्रो बुवालाई चाहिँ नि राखेर कुरा गर्छु म भनेर बच्चालाई बोलाउनु पऱ्यो। भोलिपल्ट बुवा आउनुभयो र अनि त्यस पछाडि फेरि गफ गरियो, तपाईँको बच्चाले इलेक्ट्रिसिटीलाई इलेक्ट्रिसिटी भन्छ, तपाईँको श्रीमती अब हिजो बोलाए चाहिँ क्यापेसिटीलाई क्यापेसिटी भन्नुहुन्छ, यो के खराबी हो त, यसलाई सुधार्नु पऱ्यो भनेर भनेको। कहाँ सर तपाईँ यस्तो सामान्य कुरालाई पनि फोकटमा पब्लिसिटी नगर्नु न भनेर भन्यो। यहाँ त न चाहिँ त्यो फ्युजमा न बल्बमा न केमा चाहिँ खराबी रहेछ, त्यो त पावर हाउसमै खराबी रहेछ, त्यो हजुरबुवालाई चाहिँ बोलाउनु पऱ्यो भनेर हजुरबुवालाई बोलाउनु पऱ्यो। अनि त्यस पछाडि हजुरबुवा आउनुभयो भोलिपल्ट, अनि त्यस पछाडि राखेर कुरा गरेँ, तपाईँको नातिले इलेक्ट्रिसिटीलाई इलेक्ट्रिसिटी भन्छ होइन, बुहारीले पब्लिसिटीलाई पब्लिसिटी भन्छ, अनि त्यस पछाडि सरी क्यापेसिटीलाई क्यापेसिटी भन्छ, छोराले पब्लिसिटीलाई पब्लिसिटी भन्छ, यो अलिक सुधार गर्दै लानु पऱ्यो सर भनेर चाहिँ नि हजुरबुवालाई भन्दाखेरि यिनीहरूको सबैको चाहिँ नि यो अर्थै छैन, यिनीहरूले कहिल्यै युनिभर्सिटीको चाहिँ मुख देखा भएको भनेर। ल हस्, धन्यवाद।
हेर हेर, समय खर्च गरेर हेर, पाउनेछौ सर्वत्र ज्ञान, च्याटजिपिटी रिसर्च गरेर हेर।
मौने घर हो भने त्यसलाई खरले छाएको राम्रो, संस्कृति जोगाउने हो भने झ्याउरे गीत गाएको राम्रो। अरूले के गर्छन् कसो गर्छन् त्यसमा हामीलाई सरोकार भएन। अरूले के गर्छन् कसो गर्छन् त्यसमा हामीलाई सरोकार भएन। हामी शिक्षक अनि विद्यार्थी हो भने विद्यालय पोसाक लाएको राम्रो। हामी शिक्षक अनि विद्यार्थी हो भने विद्यालय पोसाक लाएको राम्रो। यो चाहिँ धेरै हाम्रो मेरो स्कुलमा टिचरले स्टुडेन्टले ड्रेस नलाउने हुँदा उनीहरूलाई चाहिँ यसो हल्का केही होस् भनेर मैले प्रेयरमा दिएको है। अर्को छ हाम्रो नेताहरूलाई,
यो अगाडि
प्रकृति आफै मनोरम छ, कसैले कृत्रिम सज्जा सजाउनु पर्दैन। नेपालको प्रकृति जुन बनावट छ, प्रकृति आफै मनोरम छ, कसैले कृत्रिम सज्जा सजाउनु पर्दैन। सबै धुलो धुलो भइसक्यो यहाँ, अब कसैले केही भजाउनु पर्दैन। नेपालको त सबै खाइदिन्छ नि त, सबै धुलो धुलो भइसक्यो यहाँ, अब कसैले केही भजाउनु पर्दैन। अग्रगामी विकास निकास, अग्रगामी विकास निकास सब हेरिसक्यौँ हामी जनताले। नेताजीहरू तपाईँहरू अब कसैले चर्को बाजा बजाउनु पर्दैन।
त्यही हो र।
अनि अझ एउटा छोटो छोटो, कर्मचारी सुशासनलाई विस्थापन गर। छैन नि त, जहाँ गए पनि बेचिन्छ हो, हरेक अफिसमा ल्याङफ्याङ गरिदिइहाल्छ। कर्मचारी सुशासनलाई विस्थापन गर, संस्थागत भ्रष्टाचारलाई स्थापन गर, दक्षलाई राख्नुहुन्न, काम गर्न जाने राख्नै भएन, दक्षलाई राख्न हुन्न, मिल्काउ सुइकाउ जता हुन्छ, मेरा मान्छे भन्सारमा पदस्थापन गर। Thank you.